यो म चाहिँ आग्रह गर्न चाहन्छु हाम्रो व्यवसायी साथीहरूलाई, बिना बिल बिजकको कुनै पनि सामानहरू खरिद पनि नगरौँ र बिना बिलको चाहिँ अब यो उपभोक्तालाई चाहिँ तपाईँले सामान लिनुभयो भने चाहे त्यो 20 रुपियाँको नै सामान किन नलिनुहोस्, तपाईँहरू चाहिँ त्यो उपभोक्ताहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँले बिल माग्ने चाहिँ यो सिस्टम चाहिँ अगाडि बढाउनुहोस्, बिना बिलको चाहिँ खरिद बिक्री नै नगरौँ भन्न चाहिँ म आग्रह गर्न चाहन्छु। सर्वप्रथम त म यो अहिले चाहिँ जुन भैरवा भन्सारले जुन चाहिँ यो अहिले नियम लागू गरेको छ, यो पुरानै नियम हो र अहिले चाहिँ कार्यान्वयन लिएर आएको छ। 100 रुपियाँभन्दा बढीका सामानहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ भन्सार गरेर ल्याउनु पर्ने भन्ने चाहिँ जुन नियम लिएर आएको छ र यो सिद्धार्थ उद्योग वाणिज्य सङ्घले मात्रै नभएर यो हाम्रो यताको निजी क्षेत्रहरूले लामो समयदेखि उठाइरहेको थियौँ र विशेष गरेर यो हामीले चाहिँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घले अहिले चाहिँ हामी आइसकेपछि, हामी निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ एउटा एकल एजेन्डाको रूपमा हामीले चाहिँ लिएर गयौँ र यसलाई चाहिँ स्थानीय प्रशासन, भन्सार, बेलैया भन्सार, सशस्त्र प्रहरी, नेपाल प्रहरीहरूले जुन सहयोग गरिदिनु भयो यसलाई चाहिँ अहिले चाहिँ कार्यान्वयन भइरहेको छ। यसलाई चाहिँ निरन्तरता दिनमा चाहिँ हामी हार्दिक अनुरोध पनि गर्दछौँ। र जुन कुरा अहिले यो जेठको 12 गते हामीले यहाँ एउटा कार्यक्रम आयोजना गरेर 13 गतेदेखि यो नियम लागू गरिएको छ। 13 गतेदेखि आजसम्म आइरहँदा लगभग लगभग एक महिना भयो र यसले चाहिँ यहाँको स्थानीय बजार एकदमै सकारात्मक चाहिँ प्रभाव पारेको हामी चाहिँ अनुभव गरेका छौँ र तपाईँहरूले आफूले पनि बुझ्न सक्नुहुन्छ यहाँ स्थानीय व्यवसायीहरूसँग गएर यसले चाहिँ यहाँको अहिले चाहिँ यहाँको लोकल आर्थिक चाहिँ चलायमान चाहिँ बनाएको छ। पसलहरूमा चाहिँ नेपाली ग्राहकहरू चाहिँ जाने चाहिँ यो लर्को चाहिँ लागिरहेको छ होइन। र यो भैरवा मात्रै होइन, यो बुटोलमा पनि तपाईँहरूले अधिकांश ठाउँमा हेर्नुभयो भने, अब बजारमा हेर्नुभयो भने यसले चाहिँ सकारात्मक चाहिँ प्रभाव पारिरहेको छ। र यद्यपि यहाँ यो जसले चाहिँ यो वर्षौंदेखि अवैध कारोबार गरिरहनु भएको थियो उहाँहरूलाई चाहिँ अहिले चाहिँ पीडा भइरहेको छ। यसलाई चाहिँ घरायसी पर्यटनको नाममा भनेर चाहिँ व्यावसायिक सामानहरू लिएर आएर यहाँ चाहिँ बिक्री वितरण गर्नेहरूलाई चाहिँ यसले चाहिँ नकारात्मक असर पारेको छ र उहाँहरूले चाहिँ कुनै कुराहरू चाहिँ नेगेटिभ कुराहरू गरिदिनु भएको छ। यो बुझ्न के जरुरी छ भने सर्वप्रथम त हामीले चाहिँ खोजेको के हो भने कुनै पनि सामान चाहिँ अवैध तरिकाले यहाँ नआओस् भनेर हामीले खोजिरहेको हो। यो विषयमा नेपाली ग्राहकहरू, नेपाली कस्टमरहरू, त्यहाँ जाने चाहिँ नेपाली कस्टमरहरू भनेको मध्यमवर्गीय अथवा चाहिँ त्योभन्दा अझै हुने खाने वर्गका चाहिँ सीमावर्ती बजारमा बजार गर्न जानुहुन्थ्यो। उदाहरणको लागि तपाईँको हेर्नुभयो भने हामी कहाँ हेर्ने दैनिक कामदारहरू, त्यो गरिबलाई चाहिँ यो नियमले चाहिँ दुःख भयो भनेर अलि जुन नेगेटिभ कुराहरू आइरहेको छ, दिनभरि कमाएर चाहिँ बेलुका बेलुका चाहिँ त्यही पैसा लिएर किन्ने मान्छेहरू पारी गएर कसरी सामान किनेर ल्याउन सक्छ? उसले ल्याउन सक्दैन नि त। त्यहाँ गएर एक कार्टुन तेल ल्याउन सक्दैन उसले, 5 किलो चिनी लिएर आउन सक्दैन, एक पोका तपाईँको 1 किलोको चियापत्ती किनेर ल्याउन सक्दैन, किनभने उसको त्यो पैसाले धान्दै धान्दैन। त्यहाँ जाने त के भने अलिक पैसा धेरै भएको मान्छेहरू त्यहाँ किन्न जाने हो। त्यो 1 किलो चिनी किन्न सक्ने मान्छेहरू चाहिँ त्यहाँ जाने हो। यहाँको त्यो मजदुरहरू त तपाईँको एक पाउ चिनी किन्न त यहीँको ट्याङ्कीमा जान्छ नि त, यहीँको पसलमा गएर किन्ने हो नि त। त्यस कारणले चाहिँ यो कुरालाई चाहिँ यसरी पनि बुझिदिनु जरुरी छ र यसले चाहिँ समग्र चाहिँ यसले चाहिँ हाम्रो चाहिँ उद्योग व्यापार होइन, यहाँको चाहिँ आन्तरिक बजारलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ यसले सकारात्मक चाहिँ पहल चाहिँ गरिरहेको छ।
जसो अध्यक्ष योसँगै जोडेर मुख्य नाकामा टाइट त भयो, तर सहायक नाकाहरू जुन रूपन्देहीसँग अब खुल्ला सिमाना पनि छ, धेरै सहायक नाकाहरूबाट पनि चाहिँ अवैध रूपमा चाहिँ सामानहरू आएको अनि बजारमा त्यो सामानहरू भित्रिरहेको भन्ने छ। यो विषयलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, कसरी चाहिँ टाइट गर्न सकिन्छ, के छ, के देख्नु भएको छ?
यो कुरा पनि तपाईँले महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। यो कुराहरू पनि बजारमा चाहिँ नआएको होइन, वास्तवमा आइरहेको कुरा हो। यो मुख्य नाकामा चाहिँ टाइट भयो र अनि अरू शाखा नाकाहरू भनौँ न, अब यो खुल्लाबाट तपाईँको रूपन्देही जिल्लामा मात्रै 70 किलोमिटर खुल्ला नाका छ होइन, यो सीमावर्ती छ। त्यहाँबाट चाहिँ अवैध सामानहरू आएर चाहिँ यहाँको व्यवसायहरूले चाहिँ खरिदहरू गर्नुभएको छ र त्यही सामानहरू चाहिँ बिक्री वितरण भइरहेको छ भन्ने कुराहरू यो जनगुनासो नआएको होइन, तर यथेष्टमा चाहिँ त्यो प्रमाण चाहिँ हामीले चाहिँ भेटेको छैनौँ। र मैले मात्रै नभएर यो सिद्धार्थ उद्योग वाणिज्य निजी क्षेत्रले हामीले चाहिँ यहाँको प्रशासनलाई होइन, प्रहरीलाई, सिडिओ साहबलाई होइन, सबैलाई चाहिँ हामीले चाहिँ आग्रह गरिरहेका छौँ कि तपाईँहरूले चाहिँ त्यस्तो चाहिँ कोही पनि व्यवसायहरूले, कहीँ पनि व्यवसायहरूले त्यस्तो अवैध सामानहरू लिएर आएर बिक्री वितरण गर्नुहुन्छ भने कडाभन्दा कडा कारवाही गरिदिनुहोस्। त्यसमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घले एक शब्द पनि चाहिँ त्यो व्यवसायको तर्फबाट चाहिँ वकालत गर्दैन भनेर चाहिँ हामीले चाहिँ भनिरहेका छौँ।
त्यो तपाईँको कमिटमेन्ट हो?
र एकदम यो कमिटमेन्ट हो, हामीले सुरुदेखि भनेका थियौँ। अवैध व्यापारको चाहिँ लाई सिद्धार्थ उद्योग वाणिज्य सङ्घले हिजो पनि सपोर्ट गरेको थिएन, आज पनि सपोर्ट गरेको छैन र भोलि पनि सपोर्ट गर्दैन। यो कुरा चाहिँ यो हाम्रो कमिटमेन्ट हो। यसमा यसले त के हो भने तपाईँको यो अवैध व्यापार गर्ने त एकजना दुईजना अवैध व्यवहार गर्ने हुन्छ 100 जनामा, तर त्यो दुईजनाले चाहिँ तपाईँ अवैध व्यवहार गरिदिँदा त 98% तपाईँको त्यो उसलाई त राम्रोसँग व्यापार गर्ने, वैध व्यापार गर्नेहरूलाई त त्यसले असर गरेको हुन्छ नि त। त्यस कारणले चाहिँ हामीले चाहिँ आग्रह चाहिँ तपाईँहरू मार्फत पनि फेरि पनि आग्रह गर्न चाहन्छु प्रशासनलाई चाहिँ अनुगमन गर्ने ठाउँमा अनुगमन गरिदिनुहोस्, होइन, नाकामा टाइट गर्ने ठाउँमा नाकामा टाइट गरिदिनुहोस्। यो अवैध व्यापार चाहिँ कुनै पनि हालतमा चाहिँ रोक्नुपर्छ। त्यसको लागि सिद्धार्थ उद्योग चाहिँ निजी क्षेत्रले चाहिँ के पहल गर्नुपर्ने हो, अझै हामी चाहिँ अझै पहल गर्न चाहिँ तयार छौँ।
निर्वाह गरिरहेको बेहोरा यहाँलाई जानकारी नै छ। खास गरी जिल्लाभित्रको आर्थिक गतिविधिहरूलाई चलायमान गराउने, उद्योगहरूलाई चाहिँ सेवा पुर्याउने, उहाँहरूको संरक्षण गर्ने र खास गरी आर्थिक वृद्धिमा समेत चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ भूमिका रहने बेहोरा यहाँलाई जानकारी नै छ। जहाँसम्म चाहिँ रूपन्देहीको सीमानाका केही कडाई गरिएको विषय आएको छ। यो वास्तवमा जिल्ला प्रशासन कार्यालयको अग्रणी भूमिकामा जिल्ला प्रहरी कार्यालय र भन्सार कार्यालयसँग समन्वय गरेर यो कार्यक्रमलाई अगाडि बढाइएको हो। वर्तमान समयमा रूपन्देही जिल्लाका ठूला सहर र बजार भनिएका बुटोल बजार र भैरव बजार लगायतका अन्य ठूला बजारहरू समेत आर्थिक अवस्था एकदमै चलायमान चाहिँ नभएको, मान्छेका चाहिँ सटरहरू पनि भाडामा नजाने गरेको अवस्था र चाहिँ भन्सार कार्यालयको वार्षिक राजस्वको चाहिँ लक्ष्य समेतमा चाहिँ असर परेको सन्दर्भमा चाहिँ अहिले भन्सार कार्यालयले हाम्रो समन्वयमा राष्ट्र चुहावट नियन्त्रण समितिको चाहिँ अध्यक्ष चाहिँ जिल्ला प्रशासन कार्यालय हुन्छ र यो जिल्ला प्रशासन कार्यालयको समन्वयमा अहिले चाहिँ भन्सार कार्यालय चाहिँ रूपन्देहीले अभियानकै रूपमा यसलाई चाहिँ कडाई गरेर अगाडि लैजाने चाहिँ हामीले प्रयासमा अगाडि बढिरहेका छौँ। अब यसमा चाहिँ प्रहरी कार्यालय मार्फत सीमानाकाबाट हुन सक्ने चोरी पैठारी निकासीहरूलाई चाहिँ कडाइका साथ हेर्ने, उहाँहरूले चाहिँ ल्याउने पोका पन्थुराहरूको समेत सामान्य दैनन्दिन जीवन चाहिँ निर्वाहका लागि सीमा क्षेत्रका व्यक्तिहरूले चाहिँ त्यस्ता चाहिँ मालवस्तुहरू ल्याउने र आफूलाई चाहिँ घरायसी प्रयोजनका लागि प्रयोग गर्ने विषय बाहेकका व्यापारिक प्रयोजनका निम्ति चाहिँ ओसार पोसार गर्ने कार्यलाई चाहिँ बन्द गर्न खोजिएको हो र यसले चाहिँ राष्ट्रको चाहिँ आर्थिक अवस्थालाई पनि चलायमान बनाउने, राजस्व चाहिँ उठाउने लक्ष्य पनि पूरा हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
जस्तो यसमा नि जस्तो मुख्य नाकामा टाइट भएको अनि अरू सहायक नाकाहरू खुकुलो भएको, अन्य नाकाहरूबाट चाहिँ चोरी पैठारी भएर सामान आइरहेको भनेर गुनासो आएको छ। के गर्न सकिन्छ? रूपन्देहीमा अलि धेरै खुल्ला नाका पनि छ, कसरी समन्वय गर्न सकिला, के हुन सक्छ सम्भव?
वास्तवमा यो अन्तर्राष्ट्रिय सीमानाकासँग जोडिएका जुनसुकै विश्वका मुलुकहरूमा पनि यो समस्या चाहिँ स्वाभाविक समस्या जस्तो चाहिँ देखिन्छ। भारत र नेपालबीच अलि औपचारिक हिसाबले वा ठुलो नाका बेलाइया रहेको बेहोरा यहाँहरूलाई थाहा छ। अर्को चाहिँ लुम्बिनीतर्फको कक्रा हवा नाका रहेको छ र त्यो नाका बाहेक पनि आवतजावत गर्न सकिने थुप्रै स्थानहरू, सानातिना गोरेटाहरू थुप्रै रहेका छन्। हाम्रो जिल्ला प्रशासन कार्यालयको सुरक्षाले चाहिँ कभर गर्न सक्ने गरी हामीले सबै बेल्टमा, खास गरी अन्तर्राष्ट्रिय सीमानाकाका सबै क्षेत्रहरूमा चाहिँ अनुगमन गर्ने, त्यसको निरीक्षण गर्ने को लागि चाहिँ जिल्ला प्रहरी कार्यालयसँग समन्वय, अब चाहिँ सशस्त्र प्रहरी कार्यालयसँग समन्वय गरेर नियन्त्रणको प्रयास त हामी गरिरहेकै छौँ। तथापि यो अन्तर्राष्ट्रिय सीमाना चाहिँ खुल्ला भएको कारणले यो समस्या स्वाभाविक पनि हो। हाम्रो जिल्ला प्रशासन कार्यालयको प्रयास अधिकतम छ।
जस्तो यसमा नि उपभोक्ता सचेत नभएको अथवा चाहिँ त्यसरी आएका सामग्रीहरू यहाँको चाहिँ व्यापारीहरूले खरिद गरेका कारण यस्तो भएको कि के हुन सक्छ?
हामी निजी क्षेत्रहरूसँग पनि, जस्तै उद्योग वाणिज्य सङ्घ सिद्धार्थनगर, व्यापार सङ्घ लगायतका केही निजी क्षेत्रहरूसँग, नागरिक समाजहरूसँग पनि बसेर चाहिँ कुरा गरेका छौँ, समन्वय गरेका छौँ। खास गरी बजार अनुगमनको संयोजकको हिसाबले सहायक प्रमुख जिल्ला अधिकारी रहन्छ। म यहाँ आइसकेपछि करिब 13 पटक विभिन्न क्षेत्रको चाहिँ बजार अनुगमन पनि गरेको छु। बजार अनुगमन गर्ने क्रममा चाहिँ विभिन्न सरकारवाला निकायहरू, खास गरी प्रहरी कार्यालय, वाणिज्य कार्यालय, घरेलु कार्यालय, त्यसपछि गएर भन्सार कार्यालय, कर कार्यालय, उद्योग वाणिज्य सङ्घ लगायतको संयुक्त बजार अनुगमन समिति छ र उपभोक्ताहरूलाई पनि हामीले सचेत गराउने हिसाबले, आक्रामक हिसाबले गएर कारवाही गर्ने भन्दा पनि उहाँहरूलाई चाहिँ सूचना दिने, सचेत गराउने, उपभोक्ताको अधिकार के हो भन्ने विषयमा जानकारी गराउने, चाहिँ व्यापार व्यवसाय गर्नेहरूले पनि कुन इथिक्समा, ट्रेड इथिक्समा रहेर काम गर्ने भन्ने विषयमा हामीहरूले सचेतनाको कार्यक्रम पनि चलाएकै छौँ। र यो खास गरी उपभोक्तामा जागरुकता आउनु पर्यो, सचेतना आउनु पर्यो, गलत चिजको प्रयोग गर्नु भएन, अवैधानिक रूपमा अवैधानिक बाटो प्रयोग गरेर चाहिँ वस्तुहरू खरिद गर्नु भएन। व्यापारीहरूले, निजी क्षेत्रहरूले पनि गलत बाटो प्रयोग गरेर आएका चिज वस्तुहरू चाहिँ नलिदिने हो भने कहाँ लगाएर बेच्छन्। यसर्थ यसमा चाहिँ निजी क्षेत्रलाई पनि सचेत भइदिनु हुन हामीले आग्रह गरेका छौँ।
व्यवस्था पुरानै हो होइन। अब पहिले कडाइको रूपमा लागू गरेको थिएन, पछिल्लो समयमा हामीले त्यसलाई कडाइको रूपमा लागू गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि पारी गएर भारततिर गएर चाहिँ स्थानीय बजारमा अथवा भारतमा गएर खरिद गर्न आउने यात्रुहरूले चाहिँ 100 रुपियाँभन्दा बढीको सामान ल्याउनु भयो भने उहाँहरूले चाहिँ भन्सार ऐन अनुसार लाग्ने चाहिँ यहाँको नियमअनुसार लाग्ने महसुलहरू बुझाउनु पर्ने हुन्छ। त्यसरी बुझाएर चाहिँ छोड्ने गरिएको छ। त्यो कारणले गर्दाखेरि अब सुरुमा चाहिँ अलिक फ्लो अलिअनियन्त्रित नै हुन्थ्यो, दिनको 400 भन्दा माथिसम्म पनि हामी फारमहरू भरेका थियौँ। पछिल्लो समयमा चाहिँ उता जाने किनमेल गर्न जाने यात्रुहरूको सङ्ख्या चाहिँ घट्दै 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 आएको छ। अहिले चाहिँ लगभग लगभग अब धेरै नै कम भइसकेको छ भनौँ न।
यसले जस्तो भारतीय बजारमा अलिकति चाहिँ प्रभाव परेको भन्ने गुनासो पनि आएको छ। जस्तो भारतीय व्यापारीहरू त्यताको मान्छेहरू यहाँहरूसँग कुरा गर्न आएको पनि भन्ने कुरा छ। खास गरी के कुरा गर्नुभएको छ उहाँहरूले अनि के छ?
उहाँहरूको भनाइ चाहिँ अब 81 कडा किन गरियो, अब मैले जानकारी दिएन, अथवा 100 रुपियाँ भन्ने कुरो चाहिँ कति नै हुन्छ, त्यसको चाहिँ मात्रा बढाउनु पर्यो भन्ने कुराहरू चाहिँ त्यो त अब हामीले गर्न सक्ने कुरो होइन। कानुनले जे भन्छ हामी त्यसको पालना गर्ने हो। हामीले चाहिँ अब जस्तो किसिमको कानुनको व्यवस्था छ त्यो अनुसार पालना गर्ने हो। उहाँहरूको भनाइ हो त्यो कुरो। अब त्यो विषयमा अब हामीले सम्बन्ध गर्न सक्ने कुरो होइन।
जस्तै यो प्रावधान एकाएक अहिले आएर चाहिँ तपाईँहरूले लागू गर्नु र पछाडि चाहिँ जस्तै अब यहाँका उद्योगी व्यवसाय व्यापारीहरूले चाहिँ दबाब दिएर हो कि अथवा चाहिँ जुन भन्सारले उठाउनु पर्ने राजस्व थियो होइन, त्यो लक्ष्य अनुसार उठाउन नसकेर चाहिँ एकाएक रूपमा तपाईँहरूले कडाइ गर्नु भन्ने कुरा पनि आउँछ।
अनि यात्रु शाखाबाट उठाइएको राजस्वले भन्सारको लक्ष्यलाई साथै खासै त्यस्तो प्रभाव गर्दैन, थोरै सानो रूपमा हुन्छ त्यो कुरो होइन। हाम्रो लक्ष्यलाई त्यसले खासै प्रभाव पर्दैन। तर के छ भनेदेखि अब पारिपट्टि हामी कानुनको पहिले पनि पालना भइरहेको थियो, अब कडाइको रूपमा चाहिँ भएको थिएन। अहिले पछिसम्म कडाइ रूपमा भएको मात्रै हो होइन। हामीले अब गर्नुपर्ने नै काम कारवाही गरेको हो, त्यसमा चाहिँ अब त्यस्तो दबावहरू भन्ने कुरोलाई चाहिँ होइन, हामीले गर्नुपर्ने कुरै गरेको हो।
जस्तो यो बेलै नाका नेपालकै दोस्रो ठुलो नाका हो। अब यसको अलिकति राजस्व लक्ष्य पनि अहिले यो 40 वर्षको चाहिँ पुरा नभएको अवस्था हामीले हेरेको तथ्याङ्कमा छ। भने अर्को कुरा अहिले तपाईँहरूले जुन यो मुख्य नाका टाइट गर्नुभएको छ, सहायक नाकाहरूबाट चोरी निकासी बढेको भन्ने कुरा छ, यसमा के छ यहाँको भनाइ?
होइन, अब त्यसमा चाहिँ हामीले नियमित गस्ती पनि गरिरहेका छौँ। हामी लगायत अब सशस्त्र प्रहरी, जनपद प्रहरीहरूले पनि, नेपाल प्रहरीले पनि नियमित गस्तीहरू गर्नुभएको छ। सामानहरू मान्छेसहित पनि समातेर, सामानहरू पनि समातेर ल्याएर बुझाइ पनि रहनुभएको छ। पहिलेभन्दा समातेको फ्लो पनि बढेको पनि छ। अब चोरी निकासी पैसा लिएको प्रयास हाम्रो अति हुन्छ, हामी अहोरात्र खटिएका छौँ र हामीले गरेका पनि छौँ।
म एउटा व्यवसायीको नाताले जुन अहिले सिद्धार्थ उद्योग वाणिज्य सङ्घले जुन किसिमको चाहिँ एउटा नियम विगतदेखि लागू हुन नसकेको नियमलाई चाहिँ तपाईँको के त भन्दा अहिले प्रशासनदेखि लिएर भन्सारले दबाब दिएर जुन किसिमको यो नियम लागू भएको छ, यो अति नै सराहनीय छ। यो चाहिँ अवैध व्यापार गर्नेहरूलाई अहिले टाउको दुखाइको विषय भएको छ भने जसले चाहिँ वैध व्यापार गरेका छ, बिल बिजक जारी गरेका छ, राज्यलाई ट्याक्स तिरेका छ, त्यस्तो व्यापारीहरू अहिले चाहिँ एकदम उत्साहित छन्, खुसी छन् र उनीहरूको व्यापार, हामीहरूको व्यापार, हामी व्यवसायको व्यापार व्यवसाय बढेको छ र यसले भोलिका दिनमा राज्यलाई ट्याक्स पनि राज्यको टार्गेट अनुसार उठ्न सक्छ भन्ने हामीले मानेका छौँ। अहिले बजारमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घलाई जुन किसिमको आरोप आइरहेछ, भन्सार नाकामा टाइट गर्ने, बेलैयामा टाइट गर्ने, अन्यत्रबाट चाहिँ तपाईँको तस्करी गराउने भन्ने जुन किसिमको कुराहरू आइरहेछ, यो चाहिँ एकदमै गलत प्रचार भइरहेछ र त्यो दुई चारजना जुन हिजोदेखि तस्करी गरेर करोडौं राजस्व छलेर माल भैरवा बजारदेखि लिएर पहाडका विभिन्न विकट ठाउँसम्म पुर्याउने तस्करीहरूको मात्रै गुनासो हो। सही व्यापारी, हामी जस्ता वैध व्यापारीहरूले चाहिँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घले गरेको कामलाई चाहिँ एकदम प्रोत्साहन गरेका छौँ र आगामी दिनमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घले जुन कार्य गरेछ, निजी क्षेत्रको चाहिँ हकिकतको लागि जुन कार्य गरेछ, यो कार्यलाई अझै कडाइका साथ अगाडि बढाओस् भन्ने कुरा चाहिँ म गर्न चाहन्छु।